Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी चाहिँ है बाख्रा मारा हिँडेको गाइज है। आज अब सबैजना जन्ती गयो नि त घरतिरको माथि है। अब जन्ती हिँड्दैछ, घर कोही छैन, मारा जाने मान्छे पनि नभएको है। अनि यहाँ हामी चाहिँ भान्जा र म चाहिँ सर बाख्रा लिएर तलतिर झरेको यसो चराउनलाई। अब कति अब बाख्राले त दुःख त नदेला के होइन, होइन भान्जा? दुःख त दिन्न होला नि फेरि साला जङ्गलमा जङ्गलमा हरायो भने फेरि झ्याउ हुन्छ क्या यार। एकतिर एकतिर गयो भने यो कुन चार पाँचवटा एकतिर, चार पाँचवटा एकतिर भयो भने खोज्दा खोज्दा झ्याउ हुन्छ है। अहिले अब हेरौँ तलतिर जानु फेरि मानेन भने काटिदिन्छ नि एउटालाई। हाँसी लिएर हिँड्ने बाघले उतै पोल पाल गरेर होइन भान्जा, लेग पिस हानेर। अनि सब पाठी मात्रै रहेछ होइन, पाठा त छैन त यार एउटा नि यार।
पाठा त लिएर आउनु होला नि।
पाठाहरू चाहिँ बोकाहरू साह्रै हरामी हुन्छ है, त्यही भएर तिनीहरूलाई चाहिँ नि घरै बन्दी बनाएर राखेको छ।
घरमा छैन। बाटो जाने हो र बाटो।
हँ? बाँकु?
अँ।
बाँकु जाने?
जाने त।
ए आउन ढिलो हुन्छ होला फेरि।
अँ।
ल गाइस है, ओ माथिदेखि हिजो हामी आएको।
पट्टिको घर।
ओ त्यहाँ छ गाइस प्रतीक, प्रतीक एकचोटि यहाँदेखि चिच्याएको होइन?
होइन, तल ए तलतिर।
ऊ यहाँ तलतिरबाट चिच्याएको थियो नि गाइस है प्रतीकले एकचोटि आमा हो कि के भनेर चिच्याएको थियो है गाइस है। यो चाहिँ नि कुन चाहिँ गरी प्रतीकको घर?
ऊ त्यो उयो।
ऊ यो यतातिरको यो हो, यहाँनिरको यही हो घर प्रतीकको।
हो त्यो, हो त्यो।
यो चाहिँ प्रतीकको घर हो। अहिले त सोल्टी अब ठाउँमा पुगिसक्यो फेरि आएर पनि।
उता लाने हो क्या हामीले उयो।
अँ यही झाडीतिर, झाडीतिर
होइन, यो उतापट्टिको डाँडा।
डाँडामा
टाढा मुनतिर लगाइदिने कि माथितिर?
जतातिर लगाइदिए नि हुन्छ।
मुनतिर लगाइदिने।
ल गाइस चाहिँ बाख्रा चाहिँ नि यहाँ तलतिर पसिसकेको छ जङ्गलको बिचमा, भित्र झाडीको बिचमा। हामीले चाहिँ अब कसरी निकाल्ने भन्ने कुरो हो। अब यस्तो झाडी झाडीमा हामीले चाहिँ जाने चाहिँ कसरी हो के? हेर्न दुब्रेख
अलि राम्रो ठाउँमा पुग्यो।
यत्तिकै अलिअलि भए त ठिक हुन्थ्यो। बाख्रा त यार तलतिर पुग्छ क्या भालखोलातिर यार।
खै।
हेत्तेरिका मासला काउसो लाग्यो क्या, चिलायो यार शरीर।
सर्ट लगाएर के भन्दा।
के फुल कपडा लाउनु पर्ने रहेछ, मैले फेरि हाफ लाएर आएको गाई चाहिँ झ्याउ भयो। अब त यता झाडीतिर ऊ त्यहाँ हामी त्यहाँ तल जाऊँ अनि घाँस झारिदिउँ भन।
अँ, ऊ त जाँदैन, आफै आउँछ होला।
अँ कताबाट जाने त?
यहीँबाट जानु।
घस्याङ घुसुङ जाने? काँडै काँडा छ यार। गाई चाहिँ गाडी यतातिरबाट गाडी आएको छ, देख्न सक्नुहुन्छ बोलेरो। ल गाई चाहिँ भान्जा चाहिँ नि उहाँ रुखमा चढिरह है, त्यहाँ झार्नलाई घाँस झारिदिन्छ। यता बाख्रा चरिरह, अलिक छिटो छिटो अगाइदिने बाख्रालाई, छिटो छिटो अगाएर छिटो छिटो चलिदिइहाल्ने क्या। झ्याउलाई रात छ, त्यही भएर अब छिटो छिटो भ्याउने। उता पनि जानु छ हामीलाई फेरि चिन्नेबास पुगेर फेरि भेन्टाबारी पुग्नु छ गाइज, त्यही भएर छिटो छिटो त भ्याएर यो बाख्रा बाख्रा अबे भ्यान त सुतेर बसेको यार बाख्रा त यार। ऊ त्यहाँ भने कुरिरह है, त्यो आँ गरेर हेरिरह माथि भान्साले घाँस झारिदिन्छ। भान्सा झर म चढ्छु। ल गाइस यता जङ्गलतिर झाडीमा पसेर यहाँ झ्याउ गरेर बल्ल बल्ल निकालियो। यतातिर त्यस्तो झाडी छैन नि त, बाख्रा पनि देखिन्छ। यता त कता पस्यो पस्यो प्याक बनाएर एकछिन, अनि यतातिर बल्ल बल्ल यतातिर लिएर आएको। भान्साले अब घाँस झार्दैछ, बाख्राहरू अब त्यतै घाँस सास खान्छन्। एकछिन घाँस खुलाएर एकछिन चराएर अनि ठ्याक्क 2 बजीतिर उक्लिहाल्ने हो। 11 बजे निस्केको। ल गाइज चाहिँ यता बाख्रालाई चाहिँ माथिबाट घाँस झार्दैछ। भयो।
फोन आएको थियो कि त्यो भएर।
ल, यतातिर जङ्गलबाट बल्ल निकालेको, मासतिरबाट झरेर अब यहाँ खुलाएर यतैबाट मासतिर चढाउने हो। अनि रोडै रोड घरतिर।
र यहाँ मामाले काट्नु लाउनु भइरहेछ। त्यो तलतिर झार्नु पर्यो। है ल। ए भयो, एकछिनमै चाट चाट।
यत्रो घाँसले त अगाउला नि यार। लु, यता फाल, यता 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 खाइरह। यो चाहिँ अरूको घाँसको रुख हो, फेरि मान्छे यता आयो भने देख्यो भने कराउँछ गाइज है। छिटो छिटो।
हामीलाई थाहा छैन नि त फेरि।
हँ?
हाम्रो कुनैको थाहा छैन, त्यही भएर।
हामीलाई फेरि थाहा छैन होइन, कुन चाहिँ हो हाम्रो यतातिर बारी थाहा छैन, त्यही भएर। गाइज बाख्रा त फेरि तलतिर झाडीतिर गयो है। अब खोज्न जाम, खोज्दै तलतिरबाट तलतिर तलतिर निकाल्ने बाटै छैन यार। बाटो भनेकै यही हो। खै त, खै भन्छ हाँसी, ए होइन यार, यहाँबाट झर्न सकिन्छ।
यहाँबाट
रोक है, म यहाँ काटौँ यसलाई, हाँसी निकाल्नुपर्छ यसलाई, यो डाँठ काटेर। हट। छोड है। बाख्रा त झन् गोरु ठिक हुन्छ क्या, बरु लेखेर लेखेर हिँड्छ। म चाहिँ बाख्रा फिनिक फिनिक कता कता तन्किन्छ, थाहै हुँदैन। काँडा छ यहाँ। यो चाहिँ नि
धन्दा ऐसेलीको।
ऐसेलीको काँडा धन्न निधारमा सी लेखिदिएको।
यहाँ रहेछ बाख्रा। अरू खै कि?
त्यही त, तिन चारवटा छ, 24वटा बाख्रामा साला।
तिनवटा।
तिनवटा यहाँ छ।
कता आफै आफै हिँडिरहेको यिनीहरू त।
ऊ फेरि अरू मासतिर गयो। ल गाइज है, अब बिस्तारै बिस्तारै भर्खर बल्ल भेटियो बाख्रा नि। पुरा झाडी झाडी कता कता रहेछ है। यता आइयो के अरे, यतातिर छ। ऊ त्यो माथि सानो ढुङ्गाले हानेर उता जा।
आफै जान्छ यो चढ्दै चढ्दै।
एकैचोटि साथीहरूसँग नगएर साला, कुनै पूर्व कुनै पश्चिम। ल गाइज, हामी त उहाँ माथि आयो, माथि डाँडादेखि आएको, तल भालखोलै आइपुग्यो है भन्छ। यस्तो यस्तो बाटो यहाँ, यसो टेक्दा यसो जान्छ यसो, तर भिर त भिरै हो न यो झाडी भएर यस्तो भएको। ल गाइज, यहाँनिर है, यो चाहिँ प्रतीकको घर है। अस्ति प्रतीक कराएको भिडियो चाहिँ नि यहाँदेखि बनाएको न।
उतापट्टिको घुम्ती।
उतापट्टिको त्यो उयो घुम्तीबाट, त्यो घुम्तीबाट कराएको हो। यहाँ मम्मी बाबा यहाँ घरबाट अनि लिन आएको क्या। ओ माथि सुरुङ डाँडा है गाइज। म फेरि गाइज है अब यसलाई यो बाख्राहरू घर छोडेर फेरि नुहाएर फेरि हेन्टाबारी पुग्नु छ नि त, त्यही भएर अलिक भ्याउन्न कि भनेर बाख्रा पनि आज अलिक छिट्टै फुकाएको है। निमाले भने अब 1 बजीतिर भनेको थियो, हामी चाहिँ 11 बजे नै निकालेको बाख्रा। अब चाहिँ बाख्रा पनि माथि माथि अब निस्किँदैछ, अगाइसक्यो होला। अघि नै घाँस पनि झारेर खुलाइदिएको थियौँ है। स्या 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 शीतल तापेर बसिरह। आया खान्छ र यो घाँस? खान्न क्या, सुँगेको मात्र खान्न। एक दुई बाख्रा गर्न त 1 2 3 4 4 5 6 7 8 9 10 11वटा
उता उता।
उता। ल यता लिएर आऊ है यिनीहरूलाई है।
उता जाँदै गर्नु, म लिनु।
ल अब यता लिएर आऊ है। चरिरह 11 12 13 14 15 16 17 18 19 20 21। तिनवटा बाख्रा छैन। 2 4 6 8 10 10 11 21वटा बाख्रा भयो। भान्जा चारवटा बाख्रा छैन त यार, तिनवटा। अह खै मा माथि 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 उगल। स स स स। यसलाई चिल छ, भित्ता भित्ता चढेर खाँदै हिँडिरह। चल हिँड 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 सेती। ल चल चल चल। थकै लाग्यो यार बाख्रालाई भने पानी छैन, यहाँ कता खुलाउने, घर गएर खायो पानी त। ल गाइज हाम्रो निमाको घर पनि यतै छ क्या। यो चाहिँ धनबास हो। ऊ यो टपको माथिको घर चाहिँ हाम्रो निमाको घर हो गाइज है। यो तलको यो प्रतीकको घर भयो के अरे। अनि यो घर यो फर्स्ट सेकेन्ड माथिको टपको निमा घर, त्यसको तलको छोडिसकेको घर। यो चाहिँ खै के हो, गोठ हो कि के हो, यो खै कसको घर हो थाहा भएन। यो चाहिँ प्रतीकको घर हो। यो बिचको यताको यो खै कसको कसको थाहा भएन। ऊ यतातिर चाहिँ भालखोला हो, यो तलतिर भालखोला हो, त्यो बाँकु खोला। यस्तो छ डाँडा। र गाइज उतादेखि गाडीमा चाहिँ जन्तीको गाडी सर्र आइरह है, केटाहरू जन्ती आइरह। हाम्रो बहिनी पनि हिजो त्यही जन्तीको लागि आएको हो, जन्तीको हो। हामी चाहिँ भान्जा र म चाहिँ आउनु त आइयो गोठालो बाख्रा चराउन। ए सर र बाख्रा यतातिर छ, यता गाडी। गाइज गाडी चाहिँ यता आइसक्यो है। ऊ केटाहरू त गाडीमा सर
ल।
गयो, जन्ती गयो केटाहरू चाहिँ तलतिर। यता के ठाउँ गएर भन्दा के ठाउँ गएर जाने जन्ती?
हजुर। खै थाहा छैन।
ठाउँको नामै बिर्सिन्छु यार, 10 चोटि सोधेँ होला मैले, फेरि सम्झिन्छु फेरि बिर्सिन्छु यार। आ आ आ आ
मलाई थाहै छैन।
ल गाइज म चाहिँ अब बाख्रा माथि लिएर जान्छु है, डाला घाँस बोकेर। डाला घाँस तल नफाल भन्दा हातमा समात। ल गाइज अर्को पनि गाडी जाँदैछ है। ऊ सर पुरा छतमा बसेर।
हामीले देखेर।
यो चाहिँ भालखोला भइहालेको रे।
सबैजना गाडीमा उही गर्दै गएको थिएँ, कता पुगेको नि बाटै देखिएन क्या। ल गाइज है, हामी चाहिँ फर्किसकेको बाख्राहरू लिएर। अब सर घर गइन्छ, नुहाइन्छ, फ्रेस भएर अनि फेरि तलतिर ओ यो डाँडा पारी, यो डाँडा उता जानु छ नि त, त्यतातिर लागिन्छ। ल बाख्रीहरू है, यो यहाँ 24वटा छ गाइज है। 24वटा मध्ये एउटा पनि छैन यहाँ केटा, पाठा बोका खसी एउटा पनि छैन, सबै घर। त्यो पागलहरू जौवाहरू फेरि मातिन्छ अरे, उतै फेरि हराएर तनाव हुन्छ भनेर बाख्रा के अरे खसी बोका पाठाहरूलाई चाहिँ सबैलाई घर थुनेर राखेको छ। यो चाहिँ सबै पाठीहरू मात्र, यिनीहरू 24वटा। ल हामी चाहिँ यतातिर त हल्का उस परिसकेको छ, ओझेल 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 परेर शीतल भयो, डाँडाले घाम छेकेछ, उता पारी पारीतिर सर घाम लाख मजाको। अहिले चाहिँ हामी 11 बजे लगेको बाख्रा, हेर 12 1 2 2 बजे, 2:30 भइसक्यो। यो चाहिँ यहाँको फुल गाइज, यो बवाल छ फुल, भर्खरै टिपेको न 5 सेकेन्ड भयो गाइज है, यो फुल टिपेको 5 सेकेन्डमा ओइलाइदियो क्या गाइज। हेर न कस्तो टिपेको, तर रुख त हरियै छ। ल अब हामी चाहिँ घरतिर पनि पुग्न लागिसक्यौँ है। ल पानी खाइदिउँ, अर्ग्यानिक। यत्रो पानी बोकेर हामी डर घुम्यौँ है, लास्टमा पानी त यति पनि खाएको छैनौँ क्या। भयो।
यति हुन्छ, घाँटी मात्रै भिजाउनु।
ओ यहाँको डाले घाँस म झारिदिउँ, यो डाले घाँस। ओ सरी, लागेन नि यार। अरे लाग्न त लाग्यो गाइस है, आधी काटियो, टुप्पोतिर हान्नुपर्छ जस्तो घाँस। अरे ऊ लच्किनु त लच्कियो, अझै त्यहीँनिर हान्नुपर्छ। तर छड्के हाने भएर काटिन्थ्यो गाइस, छड्के हाने भने हाँसी फेरि छड्के जान्छ नि त। ल झऱ्यो घाँस, यसरी हो क्या घाँस काट्ने। ए यो चाहिँ घाँस बाख्रालाई। भान्जा उता गयो, आ घुम। आ ल गाइज है, हामी चाहिँ घर पनि आइसक्यौँ है, बाख्रा चराएर पनि है गाइज है। ल गाइज, आजको भ्लग चाहिँ यति नै हुन्छ है। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
हजुर।
ओ नमस्ते, नमस्ते नि।